दिनुभएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु, सहायता गर्नुभएको छ। आजको बुधबार समर्पित आजको वचन सम्पूर्ण कुरामा आशिष दिनुभएको छ। प्रभु धन्यवाद छ। यो सुन्दर दिन र सुन्दर समयको लागि धन्यवाद दिन्छु। सम्पूर्ण कुरा हामी हजुरको हातमा राख्छौँ। येशू प्रभुको नाममा। आमेन। हुन्छ, आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा।
सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। हार्नको लागि होइन, जित्नको लागि छु। हार्नको लागि होइन, जित्नको लागि छु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। निराशामा होइन, आशामा जिउँदछु। निराशामा होइन, आशामा जिउँदछु। येशू मेरो चट्टान, म उनमा लुक्दछु। येशू मेरो चट्टान, म उनमा लुक्दछु। हार्नको लागि होइन, जित्नको लागि छु। हार्नको लागि होइन, जित्नको लागि छु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। निराशामा होइन, आशामा जिउँदछु। निराशामा होइन, आशामा जिउँदछु। येशू मेरो चट्टान, म उनमा लुक्दछु। येशू मेरो चट्टान, म उनमा लुक्दछु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर, राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु।
साँच्चै नै येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, जो एक मात्र परमेश्वर, जो सारा सृष्टिको मालिक, जो सारा ब्रह्माण्डको सृष्टिकर्ता येशू ख्रीष्ट मात्र हुनुहुन्छ, होइन र? प्रभुलाई धन्यवाद होस्।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु। सधैँ म तपाईँलाई मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु। सधैँ म तपाईँलाई मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु, हामीलाई बचाउनुभयो। धन्यवाद, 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 धन्यवाद।
संसार प्रभुलाई धन्यवाद, जसले हाम्रो लागि क्रुसमा रगत बगाउनु भयो, मृत्युलाई जित्नुभयो, जसले हाम्रो लागि आफूलाई बलिदान हुनुभयो, आफूलाई अर्पित दिनुभयो। साँच्चै प्रभु धन्यवाद, तपाईँको प्रेम अमर छ, अनन्त छ। साँच्चै प्रभु धन्यवाद, यो प्रेम, यो दिन, यो समयको लागि हामी हजुरलाई धन्यवाद दिन्छौँ। धन्यवाद येशू। सम्पूर्ण कुरा हामी हजुरको हातमा राख्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हजुर बस्नुहुन्छ।
जय मसीह। यहाँहरूलाई स्वागत छ। आजको हामी हैन हाम्रो टाढा नजिक जतिजना आज आउन सक्यौँ, प्रभुलाई धन्यवाद भएको होस्। हामी आजको मिडविक सर्भिसमा हामी एकछिन शान्त रहनेछौँ। विशेष गरिकन परमेश्वरको महिमाको लागि हामी यहाँ छौँ, होइन, परमेश्वरको वचन सुन्ने लागि छौँ। अनि कुरा नगरौँ होला, है, कुरा गर्नु राम्रो होइन सङ्गतिमा, यो भनिरहनु पर्ने कुरा त होइन, तर पनि हामीले बुझौँ होइन, हामी रहेर र एकअर्कालाई स्वागत गरौँ। हामी आफैले आफैलाई नजिकको साथीलाई भनौँ जय मसीह, स्वागत छ भनेर हाँसेर भनौँ होइन। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। साँच्चै नै हामी एकले अर्कालाई स्वागत गर्नु महत्त्वपूर्ण कुरा हुन्छ। हुन्छ, हामी सूचना सुन्नेछौँ। हाम्रो सूचना यथावत नै छ। बाइबल कलेजका कक्षाहरू निरन्तर भइरहेका छन्। तपाईँहरू बिचमा पनि आउन सक्नुहुन्छ, बाइबलबारे जान्नको लागि आउन चाहनुहुन्छ भने। तपाईँलाई समय चाहिँदैन। बिहिबार, शुक्रबार अनि शनिबार नै हुन्छ, अनि सोमबार र मङ्गलबार। अनि आज बुधबारको मिडविक सर्भिसमा हामी छौँ। भरे आज हाम्रो जुम मिटिङ हुनेछ पास्टर फ्रेडसँग। त्यसपछि भोलि बिहिबारको जुम मिटिङ पास्टर स्यालरसँग हुनेछ। यहाँहरू सबलाई स्वागत गर्छौँ। शुक्रबार प्रार्थना सङ्गति, सुसमाचार प्रचार यो भइरहेको छ निरन्तर, र शनिबार फेरि हामी सेवामा भेट्नेछौँ। यो चाहिँ सूचनाहरू हो। अनि पूर्वको कन्फरेन्सको लागि हामी तयार हुनको लागि म यहाँहरूलाई अनुरोध गर्छु होइन, जतिजना जान चाहनुहुन्छ तपाईँले आफ्नो नाउँहरू लेखाउन चाहनुहुन्छ अनि कसरी जाने भन्ने कुरा चाहनुहुन्छ भने चर्चमा चाहिँ हामी कुरा गर्न सक्नेछौँ। अनि त्यसको लागि प्रार्थना साथ हामी तयार हौँ होइन। साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस्। सूचना साँच्चै नै यति नै हुन्। हामी एउटा बाइबलबाट अलिकति हेर्नेछौँ। मैले निरन्तर पहिलो कोरिन्थीको पत्रबाट हेरिरहेको छु। हामी आज 3 अध्यायमा अलिकति हेर्नेछौँ। पहिलो कोरिन्थी 3 अध्याय, म यसलाई पढ्नेछु, हामी 9 हेर्नेछौँ। अनि हे भाइहरू हो, आत्मिकी मानिसहरूसँग बोले झैँ मैले तिमीहरूलाई बोल्न सकिनँ, तर शारीरिकहरूसँग अर्थात् ख्रीष्टमा दुधे बालकहरू झैँ गरी बोले। मैले तिमीहरूलाई दुध खुवाएँ, खँदिलो खानेकुरा होइन, किनकि यस समयसम्म तिमीहरूले यो खान सकेनौ, न त अहिले नै सक्छौ, किनभने तिमीहरू अझै पनि शारीरिक छौ। किनकि जब तिमीहरूको बीचमा डाहा, झगडा, फुटहरू छन्, के तिमीहरू शारीरिक होइनौ र? मानिसको चालमा हिँड्दैनौ र? किनकि जब एकजनाले म पावलको हुँ भन्दछ र अर्कोले म अपोलोसको हुँ भन्दछ, तब के तिमीहरू शारीरिक होइनौ? तब पावल को हो र अनि अपोलोस को हो? केवल सेवकहरू हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ। यसरी नै प्रभुले हरेकलाई दिनुभएको छ। मैले रोपेँ, अपोलोसले पानी लगाए, तर परमेश्वरले बढाउनु भयो। यसकारण न त रोप्ने केही हो, न त पानी हाल्ने, तर परमेश्वर नै हुनुहुन्छ जसले बढाउनुहुन्छ। अब रोप्न र पानी हाल्ने एकै हुन्, अनि हरेक मानिस उसको आफ्नै मेहनत अनुसार उसको आफ्नै इनाम पाउनेछ, किनकि हामी परमेश्वरका सहकर्मीहरू हौँ। तिमीहरू परमेश्वरका खेत हौ, तिमीहरू परमेश्वरका भवन हौ। आमेन। साँच्चै नै हामी यो खण्डमा एक दुईवटा कुरा हामी हेर्न सक्छौँ। पहिलो कुरो त पावलले, मैले धेरैचोटि भनिसकेको छु, यो पावलले जुन पत्र कोरिन्थीलाई लेख्दाखेरि उनी कोरिन्थीमा 18 महिना बसेर परमेश्वरको वचन सिकाए। 18 महिना त्यहाँ दिनरात भनेर भनिएको छ। त्यसलाई हेर्ने भने हामी तपाईँले पहिलो के अरे प्रेरित 18 अध्यायमा देख्न सक्नुहुन्छ। 18 महिना चाहिँ उनले कोरिन्थीहरूलाई सिकाए परमेश्वरको वचन र विश्वासी जीवन। अनिखेरि त्यस कारणले उनले कोरिन्थीको चर्चलाई यो पत्र लेखे। जति पनि पावलको पत्रहरू छ सबै पत्रहरू मण्डलीलाई लेखेका छन्, अन्य जातिहरूलाई होइन। त्यस कारणले उनले विश्वासी जीवनको तिमीहरूले चाहिँ तिमीहरूको कार्यले मुक्ति पाउँदैनौ, जहाँ पनि उनले त्यही लेख्छन्, येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कामले तिमीले मुक्ति पाउँछौ, तिम्रो छुटकारा हुन्छ। त्यस कारणले तिमीले त्यो छुटकारा भएको जीवनमा चाहिँ तिमीले सोच्नुपर्ने आत्मिक मानिस होइन। जहिले पनि हामी हेर्छौँ भने यो दुई थरी मानिसहरू यो संसारमा छन्, एउटा विश्वास गर्ने, एउटा विश्वास नगर्ने। सजिलोसित भन्न सकिन्छ, एक थरी विश्वासी छन्, एक थरी अविश्वासी छन्। जसले विश्वास, धेरै थरीका मानिसहरू छैनन्, दुई थरीका मानिसहरू मात्रै छन्। अनि विश्वासी बिच पनि आत्मिक विश्वासी र शारीरिक विश्वासीको बारेमा चाहिँ यहाँ कुरा गर्दैछन् पावलले। शारीरिक विश्वासीहरू र आत्मिक विश्वासीहरू। र पावलले यसमा के भन्न जोड दिन खोज्दैछन् भने विश्वासीहरू आत्मिक रूपमा परमेश्वरको वचनमा, परमेश्वरको सामर्थ्यमा, परमेश्वरको शक्तिमा बलवान भएको परमेश्वर चाहनुहुन्छ। कहिलेकाहीँ हामी आफ्नै सोच आफ्नै सोच त्यो अगाडि हेर्ने हो भने हामी देख्छौँ कि आत्मिकी कुराहरू र आत्मिकी मानिसले चाहिँ आत्मिकी कुराहरू खोज्छ। शारीरिक मानिसले दुई अध्यायमा उनले पावलले बताउँछ, शारीरिक मानिस शारीरिक कुराहरूतिर मन लगाउँछ, शारीरिक कुराहरूतिर कुरा गर्छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ पावलले दुईटा किसिमको कुराहरूमा चाहिँ विश्वासीहरूले ध्यान दिनु आवश्यक छ। विश्वासीहरूले परमेश्वरको वचनमा हुर्कनु आवश्यक छ। परमेश्वरको वचनको सामर्थ्यमा आफूलाई बलवान बनाउनु आवश्यक छ। जब उनीहरूले बनाउँछन्, उनीहरू आत्मिकी रूपमा उनीहरू परिपक्व हुन्छन्। अनि शरीरका कुराहरू होइन, उनीहरू परमेश्वरका कुराहरू, परमेश्वरसँग सम्बन्धित कुराहरू खोज्छन्। अनि यही कुरालाई चाहिँ अलिकति जोड दिन खोज्दैछन् होइन पावलले। अलिकति हामी हेरौँ होइन, यहाँ भन्नु न, यहाँ पावलले सुरुमै भन्छ, भाइहरू हो, विश्वासीहरू हो, तिमीहरूसँग म बोल्दाखेरि आत्मिक मानिस जस्तो मैले तिमीहरूलाई 18 महिना सिकाएँ, मैले तिमीहरूलाई परमेश्वरको सत्यताको बारेमा सिकाएँ, तर तिमीले दुध मात्रै खाएर होइन, दुध खाने बच्चा जस्तै गरेर सधैँ दुध मात्रै कुराहरू तिमीहरू बलवान अलिक खदिलो खाने कुरा खोजिनौ भनेर भन्दैछन् होइन। अनि यहाँ चाहिँ उद्धार पाएका दुई प्रकारका मानिसहरू छन्, हामीले हेऱ्यौँ होइन, शारीरिक क्रिस्चियन र आत्मिक क्रिस्चियनहरू हेर्नुहोस् है। त्यस कारणले यो कुरा चाहिँ पावलले किन यो जोड दिँदैछन् भने क्रिस्चियनहरूले चाहिँ साँच्ची भन्यो भने उनीहरू वृद्धि हुँदै जानु, बढ्दै जानु, निर्माण हुँदै जानु, केमा? परमेश्वरको वचनमा, प्रेममा, अनुग्रहमा, परमेश्वरले गर्नुभएको कार्यमा, परमेश्वरले हामीलाई बताउनु भएको कुरामा बढ्दै जानको लागि उनले पावलले धेरै कुराहरू लेख्छन्। अनि अहिले त्यो कुरामा बढ्नुभन्दा चाहिँ अनि यो कोरिन्थीको मण्डलीहरूको बिचमा चाहिँ विभिन्न किसिमका समस्याहरू आयो। उनीहरूले चाहिँ विभिन्न किसिमका कुराहरू, शरीरका कुराहरू लिएर उनीहरू एक आपससँग चाहिँ उनीहरू सहमत भएनन्। अनि त्यस कारणले त्यहाँ यो कुरा लेख्दैछन्, साह्रै क्रिस्चियनहरूले चाहिँ संसारको कुराहरूमा मन लगाउँछन्, सांसारिक कुरामा मन लगाउँछन्, तर आत्मिक मानिसले आत्मिक परमेश्वरको वचन जसलाई भोजन हो उसलाई, त्यस कारणले सङ्गति आउँछ। यहाँ धेरै जस्तो मान्छेहरूले होइन, हामी कहिले काहीँ भन्छौँ नि, त्यस कारणले आत्मिक रूपमा वृद्धि हो, तपाईँ आउनुहोस् मण्डली, किन? परमेश्वरको वचनको सत्यतालाई बुझ्नलाई, परमेश्वरको वचनको सत्यताको गहिराइमा जानलाई, परमेश्वरले के भन्नुभएको छ, परमेश्वर मसँग के भन्न चाहनुहुन्छ होइन, त्यो कुरा जानेको चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि शारीरिक मानिसहरूले शरीरका कुराहरूतिर जहिले पनि मैले एउटा उदाहरण दिने गर्छु, यो उदाहरण तपाईँले मैले जहिले भन्छ, म यहाँ छु र बिचमा अर्को के अरे परमेश्वर बिचमा, के अरे परमेश्वर यहाँ हुनुहुन्छ, संसार त्यहाँ छ, म बिचमा छु। अनि म संसारतिर धेरै कुराहरूसित नजिक हुन्छु, अनि मलाई संसारिक कुराहरू मनपर्छ, अनि मलाई संसारिक कुराहरूतिर म ध्यान दिन थाल्छु। परमेश्वरको वचनलाई चाहिँ म एउटा अचम्म लाग्दो कुराले म प्रयोग गर्न थाल्छु। तर जब म परमेश्वरको नजिक हुन्छु, म परमेश्वरको कुराहरू, परमेश्वरको वचनको कुराहरू, सत्यताको कुराहरू, प्रेमको कुराहरू, अनुग्रहको कुराहरू, परमेश्वर एकले अर्कालाई उत्साह गर्ने कुराहरू, एकले अर्कालाई सहायता गर्ने कुराहरू, एकले अर्कालाई प्रार्थना गर्ने कुराहरू, एकले अर्कालाई उचाल्ने कुराहरूमा चाहिँ म आत्मिक रूपमा बढी जान्छु। त्यस कारणले हामी सङ्गति गर्छौँ, त्यस कारणले हामी यहाँ छौँ, त्यस कारणले हामी बाइबल पढ्छौँ, त्यस कारणले हामी बिहान उठ्छौँ, परमेश्वरसित सुन्छौँ। जहिले पनि मैले तपाईँलाई भन्छु, यदि तपाईँ परमेश्वरसित सुन्न चाहनुहुन्छ भने, परमेश्वरको कुरा सुन्न चाहनुहुन्छ भने तपाईँको र मैले के गर्नुपर्छ? परमेश्वरको वचन पढ्नु पर्यो। र तपाईँ आफ्ना कुरा परमेश्वरलाई राख्न चाहनुहुन्छ भने के गर्नु? प्रार्थना गर्नु पर्यो। जब प्रार्थना पनि गर्दैन, परमेश्वरको वचनै पढ्दैन, म अरू कुरामा धेरै चिन्तित हुन्छु। त्यसले चाहिँ मानिसहरूलाई समस्या उत्पन्न गराउँछ। अनि त्यो चिन्ताले चाहिँ मानिसहरूलाई झन् बढी झन् बढी समस्या समस्या लाग्छ। त्यस कारणले परमेश्वर र उहाँको बलको सामर्थ्यमा बलवान हो भनेर पावलले एफिसी 6 अध्यायको 10 पदमा लेख्छन्, परमेश्वर र उहाँको सामर्थ्यमा बलवान हो तिमीहरू। परमेश्वरको शक्तिसँग तिमीहरूले आफूलाई समर्पित बनाऊ, परमेश्वरको प्रेमलाई बुझ्न खोज। येशू ख्रीष्ट किन यस संसारमा आउनुभयो? मतलब बालकै जस्तो, बच्चाको जस्तो सोचहरू, बच्चाको जस्तो दृष्टिकोणहरू तिमीहरू नगर। तिमीहरूले परमेश्वरको वचनको गहिरो कुरालाई बुझ्दै जाऊ। अनि त्यसपछि हेर्नुहोस् है, हामी देख्न सक्छौँ, तर आत्मिक मानिसले जसरी भौतिक के अरे शारीरिक मानिसले बलवान हुनलाई, शरीरमा ऊ तन्दुरुस्त हुनको लागि उसले के गर्नु आवश्यक छ? शारीरिक कुराहरू खानु आवश्यक छ, होइन? पौष्टिक आहार भन्छौँ, होइन? ब्यालेन्स डाइट खानु आवश्यक छ, होइन? हामीले त्यो कुरा गर्नु आवश्यक छ भने आत्मिक रूपमा पनि तपाईँ बलवान हुनुहुन्छ भने तपाईँसँग परमेश्वरको भोजन, आत्मिक पौष्टिक आहार जो चाहिँ विशुद्ध परमेश्वरको वचनको गहिराई र सामर्थ्यलाई बुझेको परमेश्वर चाहनुहुन्छ, त्यसको गहिराईमा गएको परमेश्वर चाहनुहुन्छ। न त बलले न शक्तिले प्रभु हुनुहुन्छ मेरो आत्माले। हामी परमेश्वरमा भरोसा गर्छौँ, परमेश्वरको शक्तिमा। अनि त्यस कारण त्यसै गरी त्यही कुरा गर्छ, होइन? उनले 18 महिना उनले बसेर सिकाएका थिए मण्डलीलाई र विश्वासमा परिपक्व बनाउने कोसिस गरे। उनले कोसिस गरे तिमीहरूले परमेश्वरको वचन, परमेश्वरको सत्यतामा, हे कोरिन्थीका, याद गर्नुहोस् त, 18-18 महिना उनले दिनरात कोरिन्थीका मानिसहरूलाई सिकाए, तर पनि उनीहरूको बिचमा चाहिँ यो समस्या थियो। त्यस कारणले उनले सल्लाह दिन्छ, अझ सुधारको लागि लेख्दैछन्, परमेश्वरको महिमाको लागि लेख्दैछन्। तिमीहरू हेर है, तिमीहरूले यस कुरालाई विचार, विश्वासमा परिपक्व बनाउने कोसिस गरे। परिपक्व व्यक्तिले उसलाई कसरी चिनिन्छ भने उसको आहारबाट चिनिन्छ। जसरी परिपक्व एउटा पौष्टिक आहार खाएको मान्छे जसरी उसको स्वास्थ्य हुन्छ, त्यसै गरी हामी परमेश्वरको वचनबाट हामी बढेको मानिसहरूलाई पनि हामी कतिको आत्मिक छौँ भन्ने कुरा हामी यसरी थाहा पाउँछौँ। त्यस कारणले पावलले भन्दैछन्, होइन, पहिलो पत्र 2:2 वचनको विशुद्ध दुधको तृष्णा गर, नयाँ जन्मेको बच्चा जस्तो वचनको वितृ के अरे वचनको चाहिँ नयाँ जन्मेको बाद चाहिँ वचनको विशुद्ध दुधको भनेर त प्योर दुधको तृष्णा गर तिमीहरू। हेर्नुहोस् त, त्यहाँ हामी देख्न सक्छौँ, त्यही भनेको छ, के अरे नयाँ जन्मेको बालक चाहिँ वचनको विशुद्ध दुधको तृष्णा गर तिमीहरू। हे विश्वास हो, हे कोरिन्थी हो, तिमीहरूले ती कुराहरू आवश्यक छ तिम्रो लागि, त्यसकारण त्यसको तृष्णा गर, त्यसको कुराहरूलाई तिमीहरूले गर भनेर भन्दैछ। अनि येशू ख्रीष्टले पनि मत्ती 4:4 मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्कने हरेक वचन, याद गर्छ कि दुधको कुरा भयो भने रोटीको कुरा, मानिसहरू परमेश्वरको वचन, हामी मन्ना भनेर भन्छौँ बाइबललाई, स्वर्गीय रोटी, परमेश्वरले तपाईँ र मलाई दिनुभएको रोटी। त्यस कारणले मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्कने हरेक वचनले उहाँ चाहिँ जीवित रहन्छ, होइन? त्यस कारणले यसलाई हामीले भन्छौँ मुखबाट निस्कने वचनद्वारा जिउँदछ। अनिखेरि हिब्रू 5:11-14 हिब्रू चर्चका लेखकले चाहिँ हिब्रू विश्वासीहरूलाई लेख्दैछन्। याद गर्नुहोस्, तिमीहरूले कुराहरूलाई हामी हेर्नु, 5 अध्यायको 11देखि हेर्नुहोस् है, उहाँको विषयमा भन्नुपर्ने कुरा हामीसँग धेरै छन् अनि अर्थ बताउनु कठिन छ, किनकि तिमीहरू सुन्नमा बोधा भएका छौ, किनकि समयअनुसार त तिमीहरू गुरु भइसक्नुपर्ने थियो, किनभने यतिका समयसम्म तिमीले सुन्नुपर्ने थियो, सुन्नुपर्ने, तिमीले जानिसक्नुपर्ने थियो, तर भइसक्नुपर्ने थियो। सुन्नुहोस् है, तर परमेश्वरको वचनको सुरुका शिक्षाहरूमा पो फेरि तिमीहरू सिकाउनलाई तिमीहरूलाई खाँचो छ। पर सुरुका कुराहरू दुधै मात्रै खाँचो, तिमी त पौष्टिक आहार, भौतिक खानेको ठोस खानेकुरा खानुपर्ने थियो। तिमीहरू अझ पढ्नको लागि ती कुरा चाहिन्थ्यो, तिमीलाई अझै पनि दुध मात्रै दिनु आवश्यकता छ। हेर्नुहोस्, तिमीहरूलाई खाँचो छ। अनि तिमीहरू यस्ता भएका छौ कि जसमा खँदिलो खानेकुरा होइन तर दुधै चाहिन्छ, किनकि दुध पिउने हरेक मानिस धार्मिकताको वचनमा सिपालु हुँदैन, किनकि ऊ बालकै हुन्छ। मतलब तपाईँले सुन्नुहोस् है, एउटा बालकले दुध मात्रै पिउँछ। म अलिकति पछाडि बालकको बारेमा पनि अलिकति बताउँछु कि एउटा विश्वासीहरू बालक जस्तो नहौँ हामी। हामी दुध मात्रै, सधैँ दुध मात्रै, 16 वर्षको भइसक्यो दुध मात्रै चाहने विश्वासी होइन। आत्मिक रूपमा सुन्नुहोस् है, बालकै हुन्छ, तर खँदिलो खानेकुरा पुरा बढेको मानिसका निम्ति हो, जसको ज्ञानेन्द्रियहरू काममा परिपरि दुवै असल र खराब खुट्याउनको निम्ति अभ्यस्त भएका हुन्छन्, होइन? ती कुरा गर्नको लागि चाहिँ अभ्यस्त भएको हुन्छ। त्यस कारणले हामीले पौष्टिक आहार खानु आवश्यक छ। हामीलाई ख्रिस्टमा बलियो बनाउनु, ख्रिस्टमा मजबुत बनाउनको लागि चाहिँ परमेश्वर, ए कोरिन्थीका विश्वासी हो, तिमीहरू सानै कुरा नगर, तिमीहरू बालकै जस्तो कुरा नगर, तिमीहरू परमेश्वरको वचन रोटी मन्नलाई विचार गर। परमेश्वरले हाम्रो लागि राखिदिनु भएका यी कुराहरूलाई भन्छ। सधैँभरि दुधै मात्रै होइन, बाइबलका साधारण कुराहरू, साधारण शिक्षातिर मात्रै होइन। परमेश्वरले के भन्न चाहनुभएको छ, परमेश्वर किन यस संसारमा आउनुभयो, परमेश्वरले हामीले परमेश्वरको वचनको गहिरा कुराहरू बुझेको परमेश्वर चाहनुहुन्छ। त्यो बालकै जस्तो किसिमले होइन, बालकै जस्तो किसिमले हामी गर्दैनौँ। अनि त्यसपछि अर्को कुरा भजन सङ्ग्रह 119:1-3 के भन्छ भने परमेश्वरको वचन चाहिँ मह हो। याद गर्नुहोस्, जहिले पनि मैले तपाईँलाई भन्छु, पहिलो कुरो एउटा परमेश्वरको वचन चाहिँ कहिलेकाहीँ कस्तो हो भन्दाखेरि हाम्रो जीवनको लागि चाहिँ साह्रै असजिलो हुन्छ त्यो पढ्नलाई। धेरै मान्छेहरू निदाउँछन् त्यो पढ्नलाई, होइन? यहाँ भजन सङ्ग्रह 119:103मा हामी हेऱ्यौँ भने देख्छौँ, 119:103मा, 103 हेर्नुहोस् त, मैले मेरो सरी के हो, तपाईँका वचनहरू मेरो स्वादको निम्ति कति गुलिया छन्, हो मुखको निम्ति महभन्दा पनि गुलिया छन्। त्यसले चाहिँ मलाई एकदमै मलाई आनन्द दिन्छ। सुरु सुरुमा बाइबल पढ्दाखेरि समस्या उत्पन्न हुन्छ, थाहा छ तपाईँलाई? तपाईँ पढ्न सक्नुहुन्न। मैले एउटा कुरा के गरेको थिएँ भने कस्तो भने एउटा एकदमै समस्या भएको खेत जस्तै हुन्छ बाइबल पढ्नु भनेको। निद्रा लाग्छ अनि पढ्दा पढ्दै थकाइ लाग्छ, पढ्नै मन लाग्दैन। तर तपाईँ जति पढ्दै जानुहुन्छ नि, अनि तपाईँले सत्यता त्यसका गहिराई कुरा जान्छ, त्यो महभन्दा गुलियो हुन्छ र त्यसले चाहिँ तपाईँको जीवनमा काम गर्न थाल्छ। त्यस कारणले गर्दा बाइबल पढ्नको लागि त्यही सुरुका शिक्षाहरूमा अल्मलिने भन्दा पनि दुध मात्रै खाने बच्चाहरू नभएर बाइबलका कुराहरूलाई पढ्ने कुराहरू, हरेक दिन एउटा बाइबललाई चाहिँ आफ्नो जीवनमा प्रयोग गर्ने कुरामा चाहिँ हरेक विश्वासी लागेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले गर्दा पावलले चाहिँ कोरिन्थीको चर्चलाई तिम्रो बलवान हो, परमेश्वर बालकै नहो, परमेश्वरको वचनको गहिरो सत्यतालाई बुझ्ने कोसिस गर, हरेक दिन बाइबललाई अध्ययन गर्ने कुरा गर, हरेक दिन परमेश्वरको वचनलाई पढ तिमीले। त्यस कारणले यी कुराहरू गरौँ हामी। यसले चाहिँ हाम्रो जीवनमा चाहिँ शारीरिकताबाट आत्मिकतामा वृद्धि हुँदै जानको लागि सहायता पुर्याउँछ। होइन भने हामी पनि अनि त्यो हामी कम पढ्न थालिसकेपछि साँच्चै नै हामीले अनौठा अनौठा कुराहरू गर्न थाल्छौँ, जसले गर्दा विश्वासी भएर पनि यस्ता कुरा गर्न थाल्यौँ भनेर हाम्रो जीवनमा त्यो कुरा हुन्छ। त्यस कारणले बाइबललाई आफ्नो जीवनको सब हरेक कुरामा चाहिँ प्रयोग गर्ने कुरामा हामी अगाडि जाने कुरा मैले तपाईँहरूको अगाडि गरेको छु, होइन? अनि यहाँ पावलले पहिलो कोरिन्थी 13 अध्यायको 11 पदमा भन्दैछ किनकि तिमीहरूले परमेश्वरको वचनको सत्यताहरूलाई जान्नको लागि यहाँ उनले भनेको कुराहरू हेर्नुहोस् त। जब म बालकै थिएँ तब म बालकको जस्तो बोल्थेँ, बालकको जस्तो बुझ्थेँ, बालकको जस्तो सोच्थेँ, तर जब अब म एउटा पुरुष बनेँ तब मैले बालकको कुरा छोडिदिएँ। वाह, यो कुरालाई विचार गर्नु, यो गहिरो सत्यतालाई विचार गर्नु। बच्चाले के भन्छ? बच्चाले के भन्छ भने तपाईँलाई थाहा छ, हामी भन्छौँ नि, एउटा उखान पनि भन्छ नि, थैली भन्छ अरे, अनि थैली आयो अनि हात्ती देखाउँछ अरे, अनि थैलीभित्र हात्ती हाल्दै भनेर भन्छ, होइन? बच्चाहरूको उनीहरूको बच्चा उनीहरूलाई थाहा नै छैन। उनीहरूलाई थाहा छ तपाईँलाई बच्चाहरूले के भन्छ? मेरो बुवा जस्तो शक्तिशाली मान्छे कोही पनि छैन भन्छ।
दुईजना बच्चा झगडा गर्छ नि, पक मेरो बुवालाई भन्दैछु, उसले आफ्नो कुरामा बालकको कुराहरू के, बालकलाई त्यो प्रकारले उसले आफ्नो कुराहरूलाई सोच्दछ भने त बालक जस्तै म सोच्थेँ रे। पहिलो कोरिन्थी 13 अध्यायमा प्रेमको बारेमा भन्दाखेरि परमेश्वरले पावलले कोरिन्थी चर्च म बालकै जस्तो सोच्थेँ रे। याद गर्नुहोस्, हामी बालक जस्तो सोच्ने समय त्यो भन्थे दुध मात्रै खाने बच्चा हो, हामी बालकै जस्तो बुझ्थेँ। हेर्नुहोस् त, तपाईँ बालकै जस्तो बोल्थेँ, बालकै जस्तो बुझ्थेँ, म बोल्न पनि बालकै जस्तो बोल्थेँ। पास्टरले कहिलेकाहीँ भन्नुहुन्छ नि, डाइपर चेन्ज गरिदिने कुरा गर्थे, रुन्थेँ म, होइन चिसो भयो, दिसा बिच भिज्यो, मलाई डाइपर चेन्ज। यी कुराहरू चाहिँ बालकको जीवन, दुध खाने बच्चाहरूको जीवनमा हुन्छ। बालकै जस्तो किसिमले म बोल्छु, मेरो सोचाइ बालकको जस्तै हुन्छ, मेरो विचार बालकको जस्तै हुन्छ, मेरा हरेक पाइला पनि म बालकै जस्तो हिँड्छु। तर अब म वृद्ध जवान भएँ, मैले बालकको कुरा छोडिदिएँ। अहिले मैले परमेश्वरको वचनको गहिराई र सत्यता बुझेँ। मैले हरेक दिन परमेश्वरको वचन मैले पढेँ। वाह, परमेश्वरको प्रेमलाई, परमेश्वरको अनुग्रहलाई, येशू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको कार्यलाई, उहाँले मलाई छुटकारा दिएर स्वर्गको नागरिक बनाउनु भएको कुरालाई वाह, याद गर्नुहोस् त। यी कुरालाई हामी अझै गहिरो तरिकाले बुझ्दैछौँ अनि परमेश्वरका कुराहरू गर्छ। अनि मानिसहरू संसारमा मरिरहेका छन् भनेर हामीलाई चिन्ता लाग्छ। मानिसहरू संसार 50% मानिसहरू, मैले मिसनको के अरे चर्च प्लान्टिङ क्लासमा पढाउँदाखेरि 50% नेपालका मानिसहरू येशू बिना मरिरहेका छन्। उनीहरूलाई थाहा छैन तपाईँ र मैले अनन्त जीवन पायौँ। यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकमात्र जन्माइको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। वाह, ती मानिसहरूले येशू ख्रीष्टलाई पाउनु आवश्यक छ। अब म बालकै जस्तो किसिमले सोच्दिनँ, मैले पाएँ, मैले मुक्ति पाएँ, मैले छुटकारा पाएँ, मेरो जीवनको लागि यो भइहाल्यो, अब मलाई पुग्यो। होइन, परमेश्वरको प्रेमलाई म बुझ्छु, परमेश्वरको अनुग्रहलाई बुझ्छु। येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको काम किन येशू ख्रीष्ट सारा संसारको पापी मानिस हो? म त यी कुराहरूलाई म आत्मिक रूपमा कुरा गर्दै जान्छु। म सांसारिक कुराहरूलाई कुरा गर्दिनँ, म सांसारिक कुरामा ध्यान लगाउँदिनँ, म सांसारिक कुरामा म विचार गर्दिनँ। त्यो संसारले गर्छ, होइन? अर्थशास्त्रीहरू संसारमा छन्, तपाईँ र म अर्थशास्त्री बन्ने कोसिस नगरौँ। न्यायाधीशहरू संसारमा छन्, तपाईँ र म न्यायाधीश। येशू ख्रीष्टले आफ्नो शिक्षामा कहिले पनि न्यायाधीश बन्नु भएन, कहिले पनि। तपाईँले हेर्दै जानुहोस्, तपाईँले थुप्रै कुरामा उहाँले न्यायाधीश भनेर न्याय गर्नु भएन। उहाँले क्षमा गर्नुभयो, उहाँले सहायता गर्नुभयो, उहाँले मानिसहरूलाई उत्साह दिनुभयो, उहाँले मानिसहरूलाई प्रेम गर्नुभयो। याद गर्नुहोस्, यो कुरालाई हामीले ध्यान दिनु। त्यस कारणले आत्मिक र शारीरिक कुराहरूमा यहाँ चाहिँ बालकै जस्तो कुराहरू, हामी बालकै जस्तो सोचहरू, बालकै जस्तो दृष्टिकोणहरू, बालकै जस्तो विचारहरू। म त अब जवान भएँ, हामी धेरैजना यहाँ जवान भइसकेका, धेरै समय ख्रीष्ट येशूलाई पाइसकेका मानिस छौँ। हामी बालकै जस्तो नसोचौँ। पावलले भन्दैछन् बालकै जस्तो नसोच। म बुझ्थेँ बालकै जस्तो, म बालकै जस्तो विचार गर्थेँ, त्यस कारणले त्यो कुराहरूलाई बालक सोच्थेँ। तर जब म पुरुष बनेँ, अब म बालकका कुराहरू छोडिदिएँ, म ल्याउँदिनँ अब बालकका कुराहरू, म छोडिदिन्छु। परिपक्व विश्वासी र अपरिपक्व विश्वासी बिच छुट्याउन गाह्रो छैन, कहिले पनि छैन। परिपक्व विश्वासी र अपरिपक्व मतलब हामीलाई जाँच्नलाई भनेको छैन, तर छुट्याउन चाहिँ गाह्रो छैन, हामीले चिन्न सक्छौँ। जसले सांसारिक कुरा गर्छ, शरीरका कुरा गर्छ, शारीरिक विश्वासी। जसले परमेश्वरको वचनको कुरा गर्छ, बाइबलको कुरा गर्छ, उसले चाहिँ आत्मिकी भोजन खाएको परिपक्व विश्वासी हुन्छ। जस्तै पावलले रोमीहरूलाई उद्धार पाउनुपर्छ भनेर लेखेनन्, रोमीलाई त्यो कुनै पनि चर्चलाई तिमीले उद्धार पाउन खाँचो छ भनेर लेखेनन्। चर्चलाई उसले के भनेर लेखे थाहा छ? उद्धार पाएको मानिसहरू कसरी जीवन जिउँछन्, मुक्ति पाएका मानिसहरूले कसरी ख्रीष्टमा वृद्धि हुँदै जाने भनेर हरेक उनले सातवटै मण्डलीमा लेखेको पत्रमा यही कुरा लेखेका छन्। एकअर्कालाई उत्साह दिऊ, एकअर्कालाई सहायता गर, एकअर्काको लागि प्रार्थना गर, एकअर्काको लागि तिमी बलवान हो। तिमी परमेश्वरको वचन सिकाउने कुरामा, परमेश्वरको वचनको सत्यताको गहिराईमा जाने कुरामा हेल्प गर। यसैको लागि पावलले पत्र लेखेको थिए। अनि कोरिन्थीको पत्रमा चाहिँ समस्या थियो, त्यहाँ शारीरिक कुराहरूमा धेरै मन लगाउँथे कोरिन्थीका चर्चहरू, विश्वासीहरू, किनभने त्यहाँ संसारका धेरै बुद्धिमान, कोरिन्थी एउटा ठुलो सहर थियो, बन्दरगाह थियो, अनि त्यहाँ धेरै ज्ञानले, सांसारिक ज्ञानले भरिपूर्ण भएका मानिसहरू थिए। अनि उनीहरूले चर्चमा ती कुराहरू मान्छेको अहिले पनि हाम्रा दार्शनिकहरूका दर्शनशास्त्रहरूलाई हामी मान्छेहरूले भन्छ नि होइन, जस्तै अब माओवादीलाई, लेनिनवादलाई, कङ्ग्रेसको सिद्धान्तलाई भनेर मान्छेहरूले गर्न खोज्छ नि, ती कुराहरू होइन। हामी चाहिँ परमेश्वरको सत्यता, परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह र बाइबलले हामीलाई बताएको कुरामा चाहिँ पावलले तिमीहरू यसमा बलवान हो, तिमीहरू यसमा भनेर हामी दिन्छ। त्यस कारण विश्वासीहरू कसरी हिँड्नुपर्छ, विश्वासीको जीवन के हो, विश्वासी को हो ख्रिस्टमा, येशू ख्रिस्टले विश्वासीको लागि कसरी छुटकारा दिनुभयो, के कारणले ऊ मुक्ति पायो, ऊ को हो अहिले, उसको परिचय कोसँग गाँसिएको छ, ऊ के हो, यी कुराहरूमा बढी जोड दिनलाई पावलले सिकाउनु खोज्दछ। त्यस कारणले आत्मिक रूपमा जब हामी यी कुराहरू परिपक्व विश्वासीहरू यी कुराहरूलाई हामी जानकार हुन्छौँ र परमेश्वर त्यसलाई हुन्छ। परिपक्व विश्वासले प्रेमलाई अभ्यास गर्छ। वाह, प्रेमलाई होइन, बच्चाहरू गलत कुरा गर्न नसकिने कुरा गर्न मन पराउँछन् होइन बच्चाहरू। मैले अघि नै भने बच्चाहरूलाई अचम्म, उसले उसको सोचलाई हेर्ने भने उसले अचम्म प्रकारको कुरा गर्छ। त्यस कारणले हामी बालकै जस्तो नहौँ, बालकै जस्तो नसोचौँ, परमेश्वरको वचनको गहिराइमा अगाडि जानको लागि भन्छ होइन। मेरो बुवा ठुलो मानिस भनेर होइन, उसको बुवाभन्दा ठुलो मानिस भन्ने बच्चाले छ, मेरो बुवा भन्दा राम्रो असल कोही पनि छैन भन्छ होइन। अपरिपक्व विश्वासीले मण्डलीमा गनगन गर्छ, मलाई यो मन पर्दैन, मेरो सोच यो, मेरो दृष्टिकोण यो, मलाई भन्नै पर्दैन, मलाई जानै मन लाग्दैन, यस्ता कुराहरू हुँदै जान्छ। यसले चाहिँ के दिन्छ भने हामीलाई अपरिपक्वता। त्यस कारणले परमेश्वरको वचनको सत्यताको लागि हामीले यसलाई भनौँ होइन, मलाई यो मन पर्दैन, यसको पक्षमा म पास्टर अगुवाले मण्डलीमा मानिसहरूलाई निर्माण गर्नको लागि, बनाउनको लागि, निर्माण गर्दै जानको लागि, एकले अर्कालाई उत्साह दिनको लागि भन्छ। एफिसी 4:12-16 पावलले त्यहाँ निर्माण गर्ने कुरामा याद गर्नुहोस्, यस्ता कुराहरूमा चाहिँ भनेर चाहिँ उनले यहाँ बताएको कुराहरू हामी हेर्न खोज्छौँ होइन। सेवाको काम र ख्रिस्टको शरीरको उन्नतिको निम्ति, सुन्नुहोस् है, ख्रिस्टको शरीर को हो? मण्डली हो। सुन्नुहोस् है, पावलले यहाँ बताएको कुरालाई विचार गर्नु, सेवाको काम र ख्रिस्टको शरीरको उन्नतिको निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई। सुन्नुहोस् है, जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, एउटा पुरा बढेको मानिस बन्दैनौँ, ख्रिस्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ र अब उसो हामी बालकै नहौँ। हामी जबसम्म आउँदैनौँ नि बालकै नहौँ, हामी वृद्धि हुँदै जाउँ, उत्साह दिँदै जाउँ, एकले अर्कालाई सहायता गरौँ, एकले अर्कासँग परमेश्वरको महिमाको कुरालाई अगाडि बढाउने कुरातिर अगाडि लगाउँ। सुन्नुहोस् है, र उसको बालक जो मानिस चलाकी र छलपूर्ण धूर्तताले हरेक शिक्षारूपी बतासद्वारा यताउता पारिन्छ अनि ओर र पर हुत्याइन्छ, यस्ता कुराहरूमा धोकामा दिनलाई तिनीहरू ढोकेर बस्छन्। सुन्नुहोस् है, त्यहाँबाट के भन्छ भने अब उसो हामी बालक नहौँ जो मानिसहरूको चलाकी र छल, बच्चाहरूलाई फकाउन सजिलो हुन्छ नि, के भन्छ बच्चालाई होइन, रोयो साह्रै रोयो भने यो आगुजी आएको छ, ए ऊ पर थियो, हेर है ऊ आएको छ भने हामी बच्चाहरूलाई भन्छ ए चुप लाग चुप लाग। बच्चाहरूलाई हामीले चाँडै नै त्यसरी फकाउन सक्छौँ। त्यसै गरी फकाउन नसकुन् तपाईँ र मलाई मानिसहरू। सुन्नुहोस् है, बच्चाहरूलाई भन्नु हामीले धेरै किसिमले फकाउन सक्छौँ नि। हो, मानिसका चलाकीपूर्ण धूर्तताले मानिसहरूलाई यस्ता कुराहरू गर्न सक्छन्। हामी नफक्यौँ, हामी त्यो दर्शनशास्त्रका कुराहरू, मानिसहरूका सोचहरू, मानिसहरूका दृष्टिकोणहरू होइन, परमेश्वरको वचनको कुरालाई हेरौँ। मानिसको चलाकीपूर्ण छल धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा यताउता पारिँदछन् अनि ओर र पर हुत्याइन्छन्। यस्ता कुरा धोका दिनलाई तिनीहरू ढोकेर बस्छन्। तर प्रेममा सत्य बोल्दै हामी सबै कुरामा उहाँसम्मै जो ख्रिस्ट सो शिर हुनुहुन्छ अर्थात् ख्रिस्टसम्मै बढौँ। सुन्नुहोस् है, के भन्छ, प्रेममा सत्य बोल्दै। प्रेम हामीलाई थाहा छ, प्रेम के हो? हामीलाई धेरै कुरा धेरैचोटि प्रचार गरिएका छौँ प्रेमको बारेमा। प्रेमले के गर्छ होइन? पहिलो कोरिन्थी 13 अध्याय हामीलाई थाहा छ। त्यहाँ अलिकति म तपाईँहरूको अगाडि अलिकति गर्छु, 13 अध्यायको एक दुईवटा पदहरूलाई मात्रै भन्छु होइन। हामीलाई सुन्नुहोस्, 4 हेर्नुहोस्। प्रेमले खुबै सहन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नै प्रशंसा गर्दैन, घमण्डले फुलिँदैन, रुखो व्यवहार गर्दैन, आफ्नै भलाइ खोज्दैन, झसङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन, अधर्ममा आनन्दित हुँदैन, तर सत्यतामा आनन्दित हुन्छ। त्यसैले सबै कुरा सहन्छ, सबै कुरा विश्वास गर्छ, सबै कुराको आशा गर्छ र सबै कुरामा धीरज धर्छ प्रेमले। सुन्नुहोस् है, हामी प्रेममा, पावलले के भन्छ प्रेममा, सुन्नुहोस् है, प्रेममा अगाडि बढ्दै, प्रेममा अगाडि बढ्दै एकअर्कालाई उत्साह दिँदै हामी बालकै नबनौँ। विभिन्न किसिमका सोचहरूद्वारा, मानिसहरूका चलाखीपूर्ण छलद्वारा होइन, परमेश्वरको वचनद्वारा आफूलाई निर्माण गरौँ, बनाउने कोसिस गरौँ। हामी आफूले परमेश्वरको वचनमा आफूलाई परिपक्वतातिर अगाडि लानको लागि होइन गरौँ। हामी एफिसी 4:12 देखि नै जाउँ त, 15 पदमा हेर्नुहोस् है। तर प्रेममा सत्य बोल्दै हामी सबै कुरामा उहाँसँगै जो ख्रीष्ट शिर हुनुहुन्छ, अर्थात् ख्रीष्टसँगै बढौँ। उहाँबाट नै सम्पूर्ण शरीर टम्म मिलेर एकसाथ बाँधिएर हरेक अङ्गको नाप मुताबिक प्रभावकारी काम अनुसार हरेक जोर्नीको सहायताद्वारा त्यसले प्रेममा आफ्नै उन्नति गर्नलाई शरीरको वृद्धि गर्छ। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा। हामी टम्म मिलेर भवन निर्माण गर्नको लागि होइन। यहाँ हामी एफिसी के अरे 2 अध्यायको 19 र 20 पदलाई चाहिँ पावलले के भन्छन् भने 2 अध्यायको 19 र यसकारण अब उसो तिमीहरू पराई र परदेशी होइनौ, सुन्नुहोस् है, तर पवित्र जनहरूसँग सँगै नागरिक हौ र परमेश्वरको घराना हौ तिमीहरू। अनि तिमीहरू प्रेरित र भविष्यवक्ताको जगमाथि निर्माण गरेका हौ, जसको कुना ढुङ्गा चाहिँ येशू ख्रीष्ट छ, येशू ख्रीष्ट आफै हुनुहुन्छ। मतलब येशू तिमीहरू को हो भने येशू ख्रीष्ट कुनै ढुङ्गो हुनुहुन्छ। प्रेरित र अगमवक्ताको जगमाथि तिमीहरू निर्माण हुँदै जानको लागि प्रेमको गमले टाँस, सिमेन्टले टाँस एकअर्कालाई र एकअर्कालाई उत्साह दिँदै एकअर्कालाई सहायता गर्दै उनीहरू परमेश्वरको महिमाको लागि अगाडि जानको लागि पावलले लेख्दैछ। अनि मैले तपाईँलाई यहाँ भन्न खोजेको कुरा पहिलो कोरिन्थी 3 अध्यायमा तिमीहरू सार्ने कुराहरू बालक जस्तै नहौ। सुन्नुहोस् है, उनले त्यही भन्छ, तिमीहरू बालक जस्तै नहौ, तिमीहरू बालक जस्तै नसोच, बालक जस्तै दृष्टिकोण नगर। तिमीहरू परमेश्वरको वचनको दुध मात्रै खाने, 16 वर्षको भइसक्यो बोतलमा दुध राखेर चुपचुप पार्ने जस्तो किसिमको नहौ। तिमीहरू परमेश्वरको वचनका खदिला खानेकुराहरू, भोजनहरूलाई आफ्नो जीवनमा प्रयोग गर्ने गर। परमेश्वरको सामर्थ्यमा उभिने कोसिस गर। परमेश्वर तिम्रो साथमा हुनुहुन्छ, कहिले नछोड्ने कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभएको कुरालाई मनन गर। र पावलले धेरै कुराहरू अनुसार चाहिँ हामीलाई चाहिँ सल्लाह दिँदैछन्। यो कुरा तिमीहरू चाहिँ साह्रै किसिमका कुराहरू नसोच, साह्रै किसिमका विश्वासी होइन, म पावलको, म बारनाबासको, म अपोलोसको, कोही पनि केही पनि ख्रीष्ट हुनुहुन्छ सबै। जहिले पनि हामीले सोच्नुपर्ने कुरा, मैले मुक्ति यहाँ चर्चमा कसैको कारणले पाएको होइन। मैले सोच्नुपर्छ, मैले त्यस्तो खालको कुरा मेरो कारण होइन, मेरो कसैको कारणले होइन, येशू ख्रीष्टको कारणले हामीले मुक्ति पाएको। प्रत्येक मानिसले येशू ख्रीष्टको कारणले मुक्ति पाएको। येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतले उहाँलाई मलाई छुटकारा दिनुभएको। अब म परमेश्वरको परिवारमा मेरो कारणले पनि होइन, परमेश्वरको कारणले मलाई बसाल्नु भएको छ। त्यस कारणले गर्दा मेरा सोचहरू, मेरा दृष्टिकोणहरू, मेरा विचारहरू, मेरा सबै कुराहरू चाहिँ यी किसिमका कुराहरू नगर्नु। होइन, यहाँ 6 पदमा के भन्छ, मैले रोपेँ, अपोलोसले पानी लगाए, तर परमेश्वरले बढाउनु भयो। सुन्नुहोस् है, 7 पद, 3 को 7 पदमा के भन्छ, यसकारण न त रोप्ने केही हो न त पानी हाल्ने, परमेश्वर नै हुनुहुन्छ जसले बढाउनुहुन्छ, सबै कुरा परमेश्वर हुनुहुन्छ। अब रोप्ने र पानी हाल्ने एकै हुन्, अनि हरेक मानिस जसको आफ्नै मेहनत अनुसार उसको आफ्नै इनाम पाउनेछ, किनकि हामी परमेश्वरका सहकर्मीहरू हौँ। आमेन। हामी सहकर्मीहरू हौँ। हामी त्यो कोही ठुलो कोही सानो कोही कुरा छैन हाम्रो बिचमा चाहिँ। त्यस कारणले हामी सङ्गति गर्छौँ। हामी परमेश्वरकै सहकर्मी हौँ। येशू ख्रीष्टसँगै सँगै बसेर परमेश्वरको सुसमाचार प्रचार गर्ने मानिसहरू हौँ। येशू ख्रीष्टले आज तपाईँ र मलाई देखाउनु भएको छ। त्यसकारण तिमीहरू परमेश्वरको खेत हौ। वाह, परमेश्वरको खेत हौँ हामी। विचार गरौँ, हामी खेत हौँ। जहिले पनि मैले अस्ति एउटा कुरा भन्दै, हामी परमेश्वरका पन्जाहरू, मतलब परमेश्वरले लाउने पन्जाहरू।
हामी केही पनि होइनौँ। उहाँले लाएपछि मात्रै हाम्रो पन्जाको धेरै महत्त्वपूर्ण कुरा हुन्छ। उहाँले लाउनु भएन भने हामी पन्जाको केही पनि अर्थ रहँदैन। एउटा सर्जनले, मैले जहिले पनि भन्ने गर्छु, एउटा सर्जनले पन्जा लगाएर ओपन हार्ट सर्जरी गर्छ भने त्यो पन्जाले घमण्ड गर्ने ठाउँ छैन। त्यो पन्जा केही पनि होइन, तर त्यो जुन सर्जनले लगायो नि त्यस कारणले त्यो पन्जाको महत्त्वपूर्ण भन्छ। आज येशू ख्रीष्टको कारणले तपाईँ र म महत्त्वपूर्ण भएका छौँ। हामी साधारण मानिस पनि होइनौँ, हामी परमेश्वरका परिवारका सदस्य हौँ, सङ्घी नागरिक हौँ, परमेश्वरको परिवारको सदस्यहरू हौँ। त्यसले गर्दाखेरि चाहिँ हामी सहकर्मी हौँ। तिमीहरू परमेश्वरको खेत हौ र तिमीहरूको परमेश्वरको भवन हो, होइन? त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यहाँ हेर्दै गयो भने 10 देखि उनले भन्छन् कि एउटा घर बनाउने मानिसले जस्तै भनेर 10 पदमा मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार एउटा बुद्धिमान घर बनाउने नाइके चाहिँ मैले जग बसालेको छु, अर्कोले त्यसमाथि बनाउँदै लान्छ, बनाउँदै लान्छ। अनि येशू ख्रीष्ट कुने ढुङ्गो हुनुहुन्छ, प्रेरित अगमवक्ताको जगमाथि त्यसलाई निर्माण गर्दै जाने काम चाहिँ आज मण्डली निर्माण गर्ने काम चाहिँ तपाईँको र मेरो मण्डलीमा तपाईँ र मैले चाहिँ एकले अर्कालाई सहायता गरेर निर्माण गर्ने कुरामा हामी अगाडि जाउँ, बनाउने कुरामा हामी अगाडि जाउँ, परमेश्वरको प्रेमको सत्यतामा अगाडि बढ्ने कुरामा हामी जाउँ। हामी चाहिँ होइन उही हुँदै जान्छन् र परमेश्वरले त्यस कारणले हामी परमेश्वरको वचनको सत्यतामा, परमेश्वरको वचनको गहिराइमा बालक मात्रै नरहौँ। हामी निर्माण गर्ने काममा छौँ। परमेश्वरले हामीलाई परमेश्वरको त्यो कार्यमा सुम्पनु भएको छ। त्यस कारणले हामी यहाँ छौँ, हामी त्यस कारणले यहाँ छौँ। त्यस कारणले गर्दा हामी यी कुराहरूलाई अगाडि लानको लागि चाहिँ पावलले चाहिँ कोरिन्थीको चर्चलाई सल्लाह दिएको कुराहरूलाई मैले तपाईँहरूको अगाडि भनेको यही सल्लाह दिन्छन्, तिमीहरू बालकै जस्तो नहो। यहाँ पावलले तिमोथीलाई दोस्रो तिमोथी 2 अध्यायको 1 देखि यसरी भन्छन्, हेर्नुहोस् हामी अलिकति यसलाई हेर्नेछौँ। यसकारण मेरा छोरा, ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो हौ अनि धेरै साक्षीहरूको बिचमा जुन कुरा तिमीले मबाट सुनेका छौ ती कुराहरूलाई तिमीले विश्वासयोग्य मानिसलाई सुम्पिदेऊ जो अरूलाई पनि सिकाउन योग्य हुनेछन्। यसकारण तिमीहरू चाहिँ येशू ख्रीष्टको असल सिपाहीले जस्तो दुःख उठाऊ। मैले तपाईँलाई भन्न खोजेको निर्माण गर्ने काम, यहाँ सिपाहीको कुरा गरेको छ। एउटा असल सिपाहीले जस्तो दुःख उठाऊ, आफूलाई सिपाहीमा भर्ना गर्नेलाई खुसी पार्नको निम्ति लडाइँ गर्ने कोही पनि मानिस आफूलाई यस जीवनको धन्दामा फसाउँदैन। जस्तै ऊ जहाँ सिपाहीमा भर्ना भएको छ, ऊ भर्ना भएको छ भने उसले चाहिँ आफूलाई भर्ना गर्नेलाई खुसी बनाउनको लागि अरू धन्दामा ऊ लाग्दैन। जुन उद्देश्यको लागि परमेश्वरले उसलाई भर्ना गर्नुभएको छ, होइन? अनि लडाइँ गर्ने कोही पनि आफूलाई यस जीवनका धन्दाहरूमा फसाउँदैन। अनि होडबाजी गर्ने मानिसले पनि नियम बमोजिम होड गरेन भने उसले मुकुट पाउने छैन। मतलब होडबाजी गर्ने मतलब फुटबल खेल्ने मान्छेले नै उसले चाहिँ त्यसलाई चाहिँ फुटबल खेल्न फाइनल म्याच छ अनि ऊ खेल्न गएको छ, तर उसले तालिम गरेको छैन, उसले सिकेको छैन, उसले धेरै परिश्रम गरेको छैन भने उसले के गर्न सक्दैन? उसले जित्न सक्दैन, उसले इनाम पाउन सक्दैन। त्यस कारणले गर्दा हामीहरूलाई परमेश्वरले जुन पावलले भन्छ, तिमीलाई जुन उद्देश्यले भर्ना गरिएको छ तिमीले त्यो उद्देश्यमा ध्यान देऊ, तिमीले त्यो उद्देश्यमा विचार गर भनेर यहाँ भन्दैछ। होइन, होडबाजी गर्ने मानिसले पनि नियम अनुसार होडबाजी गर्ने उसले मुकुट पाउने छैन। परिश्रम गर्ने किसानले फसलहरूबाट भाग लिनमा पहिलो हुनुपर्छ। म जे भन्छु त्यसमा ध्यान देऊ, सबै कुरा प्रभुले तिमीलाई समझ दिउँ भनेर यहाँ पावलले के भन्दैछन् भने सबै कुराहरू जसले एउटा किसानले, एउटा खेलाडीले, एउटा होडबाजी गर्ने मानिसले, यदि हामी थाहा छ नि तपाईँले ओलम्पिक गेमहरूमा विश्वकपका खेल खेल्नु भन्दा अगाडिदेखि जहिले पनि ती खेलाडीहरूलाई चाहिँ बन्द कोठाभित्र राखेर उनलाई तालिम दिइन्छ, सिकाइन्छ, शिक्षा दिइन्छ। त्यसै गरी हामी विश्वासीहरू, हामी परमेश्वरका जनहरू, परमेश्वरको वचनमा चाहिँ हामीले आफूलाई निर्माण गर्ने कुरामा मैले तपाईँलाई भन्न खोजेँ, पावलले समस्या चाहिँ बालकै जस्तो नहो, बालकै जस्तो नसोच, दुध मात्रै कुरा नगर, परमेश्वरको खलिलो बुझ्नलाई कोसिस गर्नको लागि तिमीहरूको बिचमा चाहिँ यस्ता तिमी आत्मिक रूपमा वृद्धि हुँदै जाऊ, शारीरिक कुराहरूलाई होइन। परमेश्वरले किन मलाई यहाँ ल्याउनु भएको छ, किन म ग्रेटर ग्रेस चर्चको यस हलभित्र छु, किन छु, प्रश्न गरौँ, परमेश्वरसँग भनौँ, सोधौँ, प्रार्थना गरौँ, किन छु। त्यत्तिकै किन मलाई राख्नुभएको छ? मण्डली निर्माण हुँदै जान, एकअर्कालाई सहायता गर्दै जान, परमेश्वरको महिमा गर्ने कुरामा अगाडि जानलाई येशू ख्रीष्टले हामीलाई दिनुभएको छ। अनि पहिलो कोरिन्थी 3 अध्यायमा यही छ। यहाँ चाहिँ शीर्षक दिएको छ त्यो टिबिएस बाइबलले चाहिँ फाटो सम्बन्धी चेतावनी। तर मैले चाहिँ के भन्छु भने हामी निर्माण हुनलाई व्यक्तिगत रूपमा परमेश्वरको वचनको सत्यतालाई बुझेर निर्माण हुँदै जानको लागि परमेश्वरले हामीलाई छुटकारा दिनुभएको, हामी छुटकारा पाएका हौँ, हाम्रो पाप क्षमा भएको छ र म परमेश्वरको परिवारमा भएछु। त्यसैको लागि येशू ख्रीष्टले हामीलाई यस पृथ्वीमा राख्नुभएको छ। हामी यस चर्चभित्र छौँ प्रियहरू। त्यस कारणले हामी यही गरौँ, प्रेममा एकअर्कालाई उन्नति गर्दै परमेश्वरको महिमा गर्ने कुरामा अगाडि जाउँ। आमेन। हामी एउटा गीत गाउनेछौँ उठेर।
तिम्रो इच्छा
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्दछौँ। परमेश्वर पिता, स्वर्ग र पृथ्वीको मालिक, हाम्रो उद्धारकर्ता येशू ख्रीष्ट, हामी यस समय तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि, तपाईँले हाम्रो पापलाई क्षमा गर्नुभएको लागि, हामीलाई बचाउनु भएको लागि, तपाईँले गर्नुभएका यी महान कुराको लागि धन्यवाद परमेश्वर पिता। हाम्रो साथमा हुनुहोस्, हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस् प्रभु, र तपाईँको महिमा गर्ने कुरामा हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद चढाउँछौँ आजको सङ्गतिको लागि प्रभु। जतिजना आउनु सक्नु भएन उहाँहरूलाई सहायता गर्नुहोस् प्रभु, अनुग्रह गर्नुहोस् प्रभु, आशिष दिनुहोस् प्रभु, सहायता गर्नुहोस् परमेश्वर पिता। तपाईँको महिमा गर्ने कुरामा तपाईँले हामीलाई डोराउनुहोस् प्रभु। तपाईँको राज्य विस्तारमा हामीलाई प्रयोग गर्नुहोस् प्रभु। हामीलाई तपाईँका असल सेवकहरू बनाउनुहोस् प्रभु। हामी प्रत्येकसँग हुनुहोस् परमेश्वर पिता। हामी प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु। आउँदै गरेको पूर्व कन्फरेन्सको लागि हामी प्रार्थना गर्छौँ, सहायता गर्नुहोस् प्रभु। यसै गरी आओ प्रभु, हाम्रा अरू पनि कार्यक्रमहरू जति छन् ती कार्यक्रमलाई र हिमालको विवाहको लागि पनि तपाईँले सहायता गर्नुहोस् परमेश्वर पिता। र यो विवाह असल प्रकारले तपाईँको महिमाको लागि चाहिने सबै कुरा जुटाउनलाई सहायता गर्नुहोस्। र यहाँ हामी जतिजनाहरू बिरामीहरू छौँ, समस्यामा छौँ, फिक्रीमा छौँ, डर त्रासमा छौँ, परमेश्वर पिता हामीलाई लिनुहोस्। परमेश्वर पिता सहायता गर्नुहोस् प्रभु, हामीलाई छुटाउनुहोस् परमेश्वर पिता, तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस् प्रभु। धन्यवाद चढाउँछौँ प्रभु, तपाईँको त्यो महान प्रेम, महान अनुग्रह, यी सबै कुराको लागि धन्यवाद चढाउँदै आजको सङ्गतिमा दिनुभएको आशिषको लागि धन्यवाद चढाउँछौँ। हामी प्रत्येकलाई लिनुहोस्, आशिष दिनुहोस् प्रभु। र प्रभु सबै कुरा मिलेर तपाईँको महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह।